प्रस्तुत गर्दछ।
काजीबा, काजीबा, हजुरको छोरा त त्यो भिडबाट लडेछ नि।
बिहे भएको वर्ष दिनमै पार्यो किन रुन, भाग्यमा नै लेख्या रहेछ मै विधवा हुन। खाकी छैन हरेस, छोरी पनि हुर्किँदैछिन् खाकी छैन हरेस। आफ्नाले नै भन्छन् अझै अलक्षिणी मरेस, आफ्नाले नै भन्छन् अझै अलक्षिणी मरेस, आफ्नाले नै भन्छन् अझै अलक्षिणी मरेस।
भन्छन् मलाई साथीभाइले तेरो बाबा मरे, बाउ बिनाको छोरी म त डुरी हुँ, अरे नरुनु न आमा, बाबा सम्झी फोटो हेर्दै नरुनु न आमा, यो तिजमा त पक्कै लिन आउनुहुन्छ मामा, यो तिजमा त पक्कै लिन आउनुहुन्छ मामा, यो तिजमा त पक्कै लिन आउनुहुन्छ मामा।
हेलो।
दर्शन म हाजिर। धेरै भयो बहिनीसित कुरा नगरेको, एकचोटि बहिनीलाई दिइबक्सोस् न।
भइहाल्छ नि, ऊ बाहिर गएकी छे, आएपछि भनिदिउँला नि।
हस् हजुर, हस्। म आएको छु अरे, अस्ति फोन गर्दा पनि बहिनीसित कुरा गर्न पाइनँ, अहिले त बहिनी सँगै छिन् होला नि।
ऊ त भर्खर पाल लिन गई,
भान्जी भए पनि हुन्थ्यो, भान्जीसित पनि धेरै भयो कुरा नगरेको।
नातिनी पनि उहीसँग गई।
ए
हजुरहरूले किन पिर लिइरा? म अरूलाई त त्यस्तो राम्रो गर्ने मान्छे, आफ्नै बुहारीलाई नराम्रो गरौँला त? हजुरहरू ढुक्क भएर बस्नुहोस्।
जय होस् हजुर, अब हजुरकै काख कोल्टामा सुम्पिएको छु, मैले के चिन्ता गर्नु, म त ढुक्क छु हजुर।
हो नि, हजुरहरू ढुक्क भयो हुन्छ। हजुर म छु, पिर नमानिस्यो न।
हस् हस्, दर्शन म हजुर, दर्शन।
हस् हस्, कति फोन गर्नु पर्यो भने कसैको नभएको। हेलो, ए सासूले अनि त्यसको नन्दले चाहिँ के हेरेर बसी त? आमा छोरी मिलेर बुहारीलाई कुट्न पाइने त? ल ल ल, तिमीहरूले त्यसलाई नछोड है, म आइहालेँ ल।
दर्शन गरे मामा हजुर के कस्तो छ त्यता, बाबा बिना हामी एक्लै बेसरा छौँ यता, रुन्छिन् मेरी आमा रात दिन छटपटिँदै रुन्छिन् मेरी आमा, यो तिजमा हामीलाई लिन आउनुहोस् न मामा, यो तिजमा हामीलाई लिन आउनुहोस् न मामा, यो तिजमा हामीलाई लिन आउनुहोस् न मामा।
फोनबाटै आशीर्वाद छ भाग्यमानी हुनु, आमाको ख्याल राख्नु भान्जी तिमी ज्ञानी हुनु, देखाउला झैँ भाछ मलाई पनि तिमलाई कहिले देखाउला झैँ भाछ। आमालाई फोन देऊ त नानु गफ गर्न मन लाग्छ, ए आमा।
भान्जी गफ गर्न मन लाग्छ, आमालाई फोन देऊ त नानु गफ गर्न मन लाग्छ।
बहिनी, भान्जी यो के भन्दैछिन्? खास कुरो के हो बहिनी? बहिनी भन्न, खास कुरो के हो? बहिनी यो दाइलाई कुरो नलुका भन्न। हेर बहिनी, सानैमा बाबु आमा बित्नुभयो, बाउ पनि आमा पनि मै भएर तँलाई हुर्काएँ बढाएँ, कति दुःख खेप्छेस् भनेर काजी खानदानसित सम्बन्ध जोडे। तर बर्म गए कर्मसँगै, नेपाल गए कपालसँगै भने जस्तो तँलाई दुःखले छोडेनछ बहिनी, तँलाई दुःखले छोडेनछ। चिन्ता नगर बहिनी, दुःख हाम्रो साथी हो। तेरो दाइ जिउँदो छन्जेलसम्म तैँले चिन्ता तिलको दानो जतिको पनि गर्नु पर्दैन। म तँलाई लिन आउँदैछु बहिनी, तैँले चिन्ता नगर, तैँले चिन्ता नगर।
म त जिउँदै मरेकी छु सासूका कुराले, बोक्सी रहेछस् छोरो खाइस् भन्छन् ससुराले। सोझै मान्छे छनी लाँदो रहेछ दैवले नि, सोझै मान्छे छनी विधुवाको हुन्न रहेछ भाग्य मिठो खाने, विधुवाको हुन्न रहेछ भाग्य मिठो खाने, विधुवाको हुन्न रहेछ भाग्य मिठो खाने।
पाप गरे कि पुण्य गरे कस्तो सुने मैले, यस्तो दुःख पाउँदा किन भनिनौ नि कहिले तिम्रो सासु जहिले। समानताका कुरा गर्छिन् तिम्रो सासु जहिले, आफ्नै घरको रूढिवादी बदल्छिन् कोही कहिले। ए आफ्नै घरको रूढिवादी बदल्छिन् कोही कहिले, आफ्नै घरको रूढिवादी बदल्छिन् कोही कहिले।
न त दिन्छन् मिठो खाना न त पानी हातमा, आइया मरे भन्दै आमा रुन्छिन् हरेक रातमा। मलाई किन पाको छोरा जस्तो हुन्न रे म, मलाई किन पाको, मैले पनि छैन मामा कहिले राम्रो लागो, मैले पनि छैन मामा कहिले राम्रो लागो, मैले पनि छैन मामा कहिले राम्रो लागो।
म हिँडेँ है बुढी। हेर मान्छे कत्रो साइडले हिँडेको थिएँ, यो अलक्षिणीले अनुहार देखाइहाल्यो नि, साइड त चकनाचुर पारिदिने होइन। हे डङ्किनी, तैँले मेरो छोरालाई त खाइस् खाइस्, अब मलाई पनि खान खोज्यो कि?
के गरेर बुवा हजुर मैले?
के रे के रे? होइन यो मुख मुखै लाग्छ। हाम्रो छोरोलाई त खाएर पुगेन पुगेन, अब हामीलाई पनि चपाउन लाग्छ कि क्या हो? त राक्षस नै हो। ल हेर त यसको बुद्धि
यसलाई त घरबाट ननिकाली हुँदैन, बुझ्यौ?
हो नि।
छी छी थुथु गर्छन् मलाई म मान्छे होइन र, विधुवाको यो समाजमा अस्तित्व छैन र, म आफै तर्केर हिँड्नुपर्छ समाजमा, म आफै तर्केर। कहिले आएनन् मेरा माइती।
बहिनीलाई बनायो दुईतिर बदलौ समाज। जे जे भयो बिर्स्यौ बहिनी बदलौ समाज। लिन आउँछु तयार हुनु आउन माइत आज। ए लिन आउँछु तयार हुनु आउन माइत आज। लिन आउँछु तयार हुनु आउन माइत आज।
ए हुँदा हुँदा अब मेरो मोबाइल पनि चोर्ने भएछ होइन? मेरो छोरो खाएर तँलाई पुगेन, अब यो घर भाँड्नलाई सबै चोर्न नि थालेछ होइन तँलाई अलक्षिणी। तँलाई लाग्छ। ए हेर्नु त यहाँ मोबाइल चोरेको यसले, यो घर भाँडो है, यो अलक्षिणीले।
राम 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 राम। बहिनी, बहिनी उठ। हजुर, यो हजुरले के गर्नुभएको? यो 21औं शताब्दी हो। मान्छेहरूले चन्द्रमामा बस्ती बसालिसके, समुद्र मुनि सहर खडा गरिसके, तर तपाईँ पनि रूढिवादी र परम्पराको खोल ओढेर बसिरहनु भएको छैन। बस्नुहोस्। तर म मेरी बहिनी र भान्जीलाई सदाको लागि यो घरबाट लिएर जाँदैछु। एउटा कुरो याद राख्नुहोस्, भैँसीलाई सिङको भारी हुँदैन। म मेरी बहिनी र भान्जीलाई सदाको लागि यो घरबाट लिएर जाँदैछु।
हजुर मलाई माफ गर्नुहोस्, मैले हेर्नुलाई धेरै पटक दुर्व्यवहार गरेँ। बुहारी तिम्रो अबदेखि म कहिले त्यसो गर्ने छैन। तिमी नजाऊ, यहीँ बस, नातिनी आऊ, तिमीलाई पनि म राम्रो गर्छु। आऊ
माफ गरिदेऊ बुहारी, माफ गरिदेऊ हामीलाई।
माफ गर्नु। तिमी गयौ भने अब हाम्रो